आज हामी एउटा यस्तो प्रश्नमा गहिरिँदैछौँ जुन सुन्दा त धर्मशास्त्रको कुनै कुनामा लुकेको जस्तो लाग्छ, तर जसको उत्तरले खै ब्रह्माण्डको एउटा ठूलो रहस्य खोल्न सक्छ जस्तो लाग्छ।
हो।
प्रश्न हो, दोस्रो ईश्वरले समय र स्थानमाथिको आफ्नो उत्तराधिकार आधिकारिक रूपमा कहिले पाउनुभयो?
र हामीलाई जुन स्रोतहरू उपलब्ध छन् त्यसले हामीलाई तीनवटा फरक फरक बाटोमा लैजान्छ।
हो, र तीमध्ये एउटा बाटोले त हामीलाई ईश्वरको चरित्रको बारेमा सोच्नै नसकिने ठाउँमा पुर्याउँछ।
अब यो यात्रा सुरु गर्नुभन्दा पहिले एउटा सानो तर एकदमै महत्त्वपूर्ण कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
के कुरा?
प्रश्न उहाँले उत्तराधिकार कहिले पाउनुभयो भन्ने होइन, बरु त्यो कहिले आधिकारिक रूपमा पुष्टि भयो भन्ने हो। स्रोतहरूले के प्रश्न पार्छन् भने उहाँको आज्ञा त होइन, सबै प्राणीहरूले सधैँ मान्नु पर्थ्यो।
चाहे त्यो पुष्टि होस् वा नहोस्।
ठ्याक्कै, चाहे पुष्टि होस् वा नहोस्, यो सानो भिन्नताले नै यो प्रश्नलाई यति जटिल र रोचक बनाउँछ।
मतलब यो कुनै कानुनी प्रक्रिया मात्र थिएन।
थिएन, यो एउटा ब्रह्माण्डीय घोषणा थियो।
ठिक छ, त्यसो भए यो ब्रह्माण्डीय घोषणाको रहस्य खोलौं। सुरुमा केही आधारभूत कुराहरू प्रष्ट पारौँ न। स्रोतहरूमा पहिलो ईश्वर, दोस्रो ईश्वर अनि समय र स्थान, उत्तराधिकार जस्ता शब्दहरू बारम्बार आउँछन्।
हो, आइरहन्छन्।
यी शब्दहरूले खासमा के भन्न खोजिरहेका छन्?
अब स्रोतका अनुसार समय र स्थान जुन छ त्यो पहिलो र दोस्रो ईश्वरको संयुक्त सिर्जना थियो।
सुरुमा दुवैको थियो।
हो, संयुक्त। तर कथामा एउटा अनौठो मोड तब आउँछ जब दोस्रो ईश्वरले आफूलाई रित्तो पारेर एक प्राणीको रूप धारण गर्नुहुन्छ।
ए,
हो, त्यो क्षणमा समय र स्थानको पूर्ण स्वामित्व पहिलो ईश्वरमा जान्छ र दोस्रो ईश्वर त्यसको उत्तराधिकारी बन्नुहुन्छ।
एकछिन है, यहाँ म अलिकति अलमलिएँ। मतलब जुन कुरा पहिले उहाँकै थियो, त्यही कुरा फिर्ता पाउनको लागि उहाँ प्राणी बनेर उत्तराधिकारी बन्नु पर्यो।
हो,
यो त कस्तो अनौठो कुरा भयो नि।
अनौठो छ।
किन यस्तो घुमाउरो बाटो? सृष्टिकर्ताले सिधै लौ यो तिम्रो भयो भन्न सक्नुहुन्न थियो र?
यो प्रश्न नै यो छलफलको मुटु हो। स्रोतहरूले के तर्क गर्छन् भने उत्तराधिकार एकमात्र त्यस्तो माध्यम हो जसद्वारा एक प्राणीले ईश्वरको सम्पत्ति प्राप्त गर्न सक्छ।
प्राणीले?
हो, जब उहाँले प्राणीको रूप लिनुभयो, उहाँले सृष्टिकर्ताको रूपमा आफ्नो जन्मसिद्ध अधिकारलाई स्वेच्छाले त्याग्नुभयो।
ए,
यो यस्तो भयो, मानौ एउटा विशाल कम्पनीको मालिकले आफ्नो पद त्यागेर सबैभन्दा तल्लो तहको कर्मचारीको रूपमा कम्पनीमा प्रवेश गर्यो।
ताकि उसले त्यो कम्पनीको मूल्यलाई फेरि स्थापित गर्न सकोस्।
ठ्याक्कै, ताकि उसले योग्यताले त्यसलाई फेरि स्थापित गर्न सकोस्। उसले त्यो अधिकार जन्मले पाएको थियो, तर अब उसले त्यसलाई योग्यताले कमाउन खोज्दैछ।
वाउ, यो त निकै शक्तिशाली विचार हो। त्यसो भए यो योग्यता कमाउने प्रक्रियाको आधिकारिक पुष्टि कहिले भयो त?
अब यसमा स्रोतहरूले हामीलाई तीनवटा सम्भावित उत्तरहरू दिएका छन्।
पहिलो धारणाले त यो पुष्टि उहाँ प्राणीको रूपमा जन्मने बित्तिकै भयो भन्छ। यो त सबैभन्दा सरल र सोझो उत्तर जस्तो देखिन्छ।
हो, यो पहिलो धारणाको तर्क बलियो छ। यसले के भन्छ भने उहाँ प्राणी बन्नु भए पनि उहाँको भित्री स्वभाव त सृष्टिकर्ताकै थियो, त्यो कहिले परिवर्तन हुँदैन।
प्रमाण के छ?
प्रमाणको रूपमा स्रोतले क्रुसभन्दा अघिका घटनाहरूलाई देखाउँछ। उहाँले आधीलाई शान्त पार्नुभयो, पानीमाथि हिँड्नुभयो, दुष्टात्माहरूलाई आज्ञा दिनुभयो। यी सबैले के देखाउँछ भने समय र स्थानमाथि उहाँको अधिकार जन्मदेखि नै थियो।
अनि स्रोतमा उहाँसँग भएको त्यो अपार शक्तिको बारेमा पनि उल्लेख छ नि, जसलाई उहाँले प्रयोग नगर्ने निर्णय गर्नुभयो।
हो,
जस्तै स्वर्गदूतहरूको पल्टन बोलाउन सक्ने क्षमता।
ठ्याट्टै, उहाँले भन्नुभयो कि उहाँसँग मृत्यु तथा पातालको साँचो छ र उहाँले चाहनुभयो भए 12 पल्टनभन्दा बढी स्वर्गदूतहरूलाई बोलाउन सक्नुहुन्थ्यो।
ए, तर बोलाउनु भएन।
बोलाउनु भएन। यस दृष्टिकोण अनुसार अधिकार सधैँ थियो, केवल त्यसको पूर्ण र सार्वजनिक अभ्यास मात्र रोकिएको थियो।
मतलब उहाँसँग सिंहासनमा बस्ने अधिकार थियो, तर उहाँले स्वेच्छाले नबस्ने निर्णय गर्नुभएको थियो।
हो, ठिक त्यही हो।
यो धारणा तार्किक देखिन्छ, तर यसले मेरो मनमा एउटा प्रश्न खडा गर्छ।
के?
यदि उहाँसँग सुरुदेखि नै त्यत्रो शक्ति र अधिकार थियो भने किन उहाँले आफूलाई यति कमजोर र पहिलो ईश्वरमा निर्भर देखाउनुभयो? जस्तै स्वर्गदूतहरू पठाउनको लागि अनुरोध गर्ने कुरा गर्नुभयो नि।
यो कुरा पहिलो धारणासँग अलि बाजिएन र?
तपाईले एकदम सही ठाउँमा औँला उठाउनुभयो।
हो।
हो, यही प्रश्नले हामीलाई दोस्रो धारणातर्फ डोर्याउँछ, जुन ईश्वरशास्त्रीय रूपमा बढी प्रचलित छ र स्रोतहरूले पनि यसैमा बढी जोड दिएका छन्।
अनि त्यो धारणा के हो?
यो धारणा अनुसार पुष्टिको आधिकारिक क्षण पुनरुत्थान थियो।
पुनरुत्थान मतलब उहाँको मृत्यु र त्यसपछिको पुनर्जीवन। यसको पछाडिको तर्क के हो?
यसको सबैभन्दा बलियो प्रमाण क्रुस अघि र पछिको भाषामा आएको नाटकीय परिवर्तन हो।
ए, कस्तो परिवर्तन?
तपाईले भने जस्तै क्रुस अघि उहाँले स्वर्गदूतहरू पठाउन पहिलो ईश्वरलाई अनुरोध गर्ने कुरा गर्नुभएको थियो। तर पुनरुत्थानपछि उहाँले कुनै अनुरोध गर्नु भएन, बरु घोषणा गर्नुभयो, स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ।
दिएको छ।
हो, यो दिएको छ भन्ने शब्दले एउटा प्रक्रिया पूरा भएको संकेत गर्छ। यो घोषणा नै त्यो सार्वजनिक र आधिकारिक पुष्टिको क्षण थियो।
जहाँ उत्तराधिकारी अब सिंहासनमा बसेको शासक बने।
हो, ठ्याक्कै।
ए, मतलब पुनरुत्थान अघि उहाँ एक राजकुमार जस्तै हुनुहुन्थ्यो, उत्तराधिकारी, तर राजा होइन?
हो, भन्न सकिन्छ।
तर पुनरुत्थानपछि उहाँले मुकुट पहिरिनुभयो र आफ्नो शासन सुरु गर्नुभयो।
एकदमै राम्रो उदाहरण हो यो। पुनरुत्थान र स्वर्गारोहणपछि मात्र उहाँ सिंहासनमा विराजमान हुनुभयो र आफ्नो अधिकारको पूर्ण अभ्यास सुरु गर्नुभयो।
त्यसो भए यो दृष्टिकोण अनुसार क्रुस र पुनरुत्थान केवल एउटा घटना थिएन?
थिएन। यो एउटा ब्रह्माण्डीय राज्याभिषेक थियो जसले उहाँको उत्तराधिकारलाई सबै प्राणीहरू सामु आधिकारिक बनायो।
ठिक छ, यो दोस्रो धारणाले पहिलोको कमजोरीलाई राम्रोसँग सम्बोधन गर्छ जस्तो लाग्यो।
गर्छ।
तर स्रोतमा एउटा तेस्रो अझ भविष्यदर्शी धारणा पनि छ होइन र, जसले यो प्रक्रिया अझै पूरा नभएको बताउँछ?
हो, छ।
यो त झन अनौठो छ।
हो, यो तेस्रो धारणाले समयको फ्रेमलाई अझ फराकिलो बनाउँछ।
कसरी?
यसअनुसार उत्तराधिकारको प्रक्रिया पुनरुत्थानबाट सुरु त भयो, तर यो तबसम्म पूर्ण हुँदैन जबसम्म समय र स्थानमा पाप र मृत्युको अलिकति पनि अवशेष रहन्छ।
ए,
यसको तर्क के हो भने एक पवित्र ईश्वरले पूर्ण रूपमा पवित्र भएको उत्तराधिकार मात्र ग्रहण गर्नुहुन्छ। जबसम्म उहाँको राज्यमा शत्रुहरू, विशेष गरी मृत्यु, अस्तित्वमा रहन्छ, तबसम्म राज्याभिषेकको उत्सव अधुरो रहन्छ।
यो धारणा रोचक छ, तर यसले त उत्तराधिकारलाई लगभग अर्थहीन बनाइदियो नि।
हो।
स्रोत आफैले पनि यो धारणामाथि एउटा गम्भीर प्रश्न उठाएको छ, होइन र?
हो, र यो एउटा शानदार विरोधाभास हो। स्रोतले प्रश्न गर्छ, यदि उत्तराधिकार पापको पूर्ण उन्मूलनपछि अर्थात् सृष्टिको अन्त्यमा मात्र पुष्टि हुन्छ भने के यसको अर्थ उहाँले उत्तराधिकार पाउने बित्तिकै फेरि पहिलो ईश्वरलाई फिर्ता दिनुहुन्छ?
किनकि धर्मशास्त्र अनुसार सृष्टिको पूर्णतापछि उहाँले राज्य पहिलो ईश्वरलाई सुम्पिनुहुनेछ।
ठ्याक्कै। यो त यस्तो भयो मानौ कसैले तपाईलाई एउटा घर उपहार दियो, तर भन्यो यो घर तिम्रो हुने बित्तिकै मलाई फिर्ता दिनुपर्छ है।
त्यसो भए त्यो उपहारको के अर्थ भयो र?
केही भएन।
त्यसो भए यी तीनवटै धारणाहरूलाई केलाउँदा स्रोतहरू स्पष्ट रूपमा दोस्रो धारणामा पुगेका देखिन्छन्।
हो।
अर्थात् पुनरुत्थान नै पुष्टिको मुख्य क्षण हो।
मुख्य क्षण त्यही हो।
तर अब मेरो मनमा त्योभन्दा पनि ठूलो प्रश्न आइरहेको छ।
के हो?
यो पुष्टि प्रक्रिया, यो ब्रह्माण्डीय राज्याभिषेक आखिर किन आवश्यक थियो? यो पहिलो ईश्वरको लागि त पक्कै थिएन होला, उहाँलाई त सबै कुरा पहिले नै थाहा थियो।
थिएन।
त्यसो भए यो सबै कसको लागि थियो?
अब हामी यो छलफलको सबैभन्दा गहिरो र आकर्षक पक्षमा आइपुगेका छौँ। यो ईश्वरको लागि नभएर प्राणीहरूको लागि थियो। स्रोतले स्पष्ट पार्छ कि क्रुस र पुनरुत्थान एउटा प्रदर्शन थियो।
प्रदर्शन?
हो, एउटा ब्रह्माण्डीय नाटक जसको दर्शक सम्पूर्ण सृष्टि थियो, विशेष गरी स्वर्गदूतहरू।
कस्तो प्रदर्शन? के कुरा देखाउन वा बुझाउनको लागि?
ईश्वरको प्रेम र न्यायको प्रदर्शन।
प्रेम र न्याय।
हो। स्रोतले एउटा गहिरो तर्क प्रस्तुत गर्छ। क्रुसभन्दा पहिले प्राणीहरूले ईश्वरको आज्ञा मान्थे, तर त्यो आज्ञाकारिताको आधार के थियो?
डर।
सायद डर। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, त्यसैले उहाँको आज्ञा मान्नै पर्छ भन्ने धारणा थियो। तर जब उनीहरूले क्रुसमा भएको बलिदान देखे, जहाँ सृष्टिकर्ता आफै प्राणीहरूको पापको लागि मर्न तयार हुनुभयो, त्यसले आज्ञाकारिताको सम्पूर्ण आधार नै परिवर्तन गरिदियो।
मतलब आज्ञाकारिताको इन्जिनै परिवर्तन भयो? डरको इन्जिन हटाएर प्रेमको इन्जिन लगाइयो।
एकदम।
तर एकछिन, केही श्रोताले यो पनि सोच्न सक्छन् कि डरले काम गराउनु सजिलो र प्रभावकारी हुन्छ। प्रेममा आधारित आज्ञाकारिताको लागि यत्रो ठूलो ब्रह्माण्डीय नाटक किन चाहियो?
किनभने डरमा आधारित आज्ञाकारिता अस्थायी र खोक्रो हुन्छ।
ए।
तर प्रेममा आधारित आज्ञाकारिता साँचो र स्थायी हुन्छ। क्रुसको त्यो घटना देखेपछि प्राणीहरूको आज्ञाकारिता अब शक्तिको डरमा होइन, तर ईश्वरको चरित्रप्रतिको गहिरो प्रेम र विश्वासमा आधारित भयो।
उनीहरूले बुझे कि ईश्वरका आज्ञाहरू केवल शक्तिको प्रदर्शन होइनन्।
हो, बरु ती प्रेम र न्यायबाट निस्केका छन् भन्ने बुझे। यसले ईश्वरको आज्ञाको सत्यतालाई प्रमाणित गर्यो।
त्यसो भए उत्तराधिकारको सार्वजनिक पुष्टिले ईश्वरको शक्तिलाई मात्र होइन,
उहाँको चरित्रलाई सबै प्राणीहरू सामु प्रकट गर्यो।
त्यसो भए उत्तराधिकार पुनरुत्थानमा पुष्टि भयो। अब कथा यतिमै सकिन्छ त कि अझै केही बाँकी छ?
बृहत चित्रमा हेर्दा कथाको एउटा महत्त्वपूर्ण अध्याय अझै बाँकी छ।
ए हो र?
तर सृष्टिको पूर्णता भविष्यमा मात्र हुन्छ।
उत्तराधिकारको पुष्टि र सृष्टिको पूर्णता, यी दुई बीच के फरक छ? सुन्दा उस्तै उस्तै लाग्छ।
उत्तराधिकारको पुष्टि भनेको शासन गर्ने अधिकार पाउनु हो, राज्याभिषेक हुनु हो। दोस्रो ईश्वरले पुनरुत्थानपछि स्वर्ग र पृथ्वीको सारा अधिकार पाउनुभयो।
ठिक छ।
तर सृष्टिको पूर्णता भनेको उहाँको शासन अन्तर्गत सबै कुरालाई त्यसको अन्तिम सिद्ध र पवित्र अवस्थामा ल्याउनु हो।
ए।
यो तब मात्र हुन्छ जब मृत्यु र पाताललाई आगोको कुण्डमा फालिन्छ र पापलाई समय र स्थानबाट पूर्ण रूपमा हटाइन्छ।
मतलब राज्याभिषेक भइसक्यो, तर राज्यको हरेक कुना कुनाबाट विद्रोहलाई समाप्त पार्न बाँकी छ।
हो, ठ्याक्कै त्यही हो।
र यस प्रक्रियामा शहीदहरूको भूमिका पनि निकै महत्त्वपूर्ण देखिन्छ है स्रोत अनुसार।
हो, एकदमै। यो कुराले मलाई सधैँ सोच्न बाध्य बनाउँछ। स्रोतले बताउँछ कि दोस्रो ईश्वर पहिलो फल हुनुहुन्थ्यो र उहाँ अब अरू पहिलो फलहरू अर्थात् शहीदहरूको प्रतीक्षा गर्दै हुनुहुन्छ।
ए।
यी शहीदहरूले आफ्नो बलिदान मार्फत ईश्वरको आज्ञाको सत्यतालाई प्रमाणित गर्छन्।
कसरी?
उनीहरूको मृत्युसम्मको आज्ञाकारिताले के देखाउँछ भने ईश्वरको प्रेम र आज्ञा यति शक्तिशाली छ कि प्राणीहरू त्यसको लागि आफ्नो ज्यान दिन पनि तयार हुन्छन्।
यसले ईश्वरको शासनको न्यायलाई शैतान र सम्पूर्ण ब्रह्माण्ड सामु थप पुष्टि गर्छ।
हो, उनीहरू त्यो ब्रह्माण्डीय नाटकका पात्रहरू हुन् जसले प्रेमको जितलाई प्रमाणित गर्छन्।
आजको हाम्रो छलफल कहाँबाट सुरु भएर कहाँ आइपुग्यो? एउटा सामान्य देखिने ईश्वरशास्त्रीय प्रश्नबाट सुरु गरेर हामीले ब्रह्माण्डमा व्याप्त आज्ञाकारिताको प्रकृति, डर र प्रेमबीचको लडाई र ईश्वरको चरित्रको गहिराईसम्मको यात्रा गर्यौं।
हो।
पुनरुत्थान मार्फत उत्तराधिकारको पुष्टि आवश्यक थियो, तर ईश्वरको लागि होइन, बरु प्राणीहरूको लागि।
ताकि उनीहरूको आज्ञाकारिता डरबाट प्रेममा रूपान्तरण हुन सकोस्।
हो, र यसले हामीलाई स्रोतको अन्त्यमा रहेको एउटा विचारोत्तेजक कुरामा ल्याइ पुर्याउँछौँ।
त्यो सबैभन्दा महत्त्वपूर्ण छ।
दोस्रो ईश्वरले शैतानलाई आफूलाई क्रुसमा टाग्न अनुमति दिनुभयो।
हो, यो शब्द अनुमति दिनुभयो निकै महत्त्वपूर्ण छ।
किन?
यदि उहाँको अधिकार र शासन क्रुसभन्दा पहिले नै सार्वजनिक रूपमा पूर्ण रूपमा पुष्टि भइसकेको भए
शैतानले उहाँलाई आक्रमण गर्ने आँट गर्न सक्ने थिएन।
सक्ने थिएन, जसरी सिंहासनमा बसिसकेको राजालाई कसैले आक्रमण गर्न सक्दैन।
त्यसो भए के यस्तो हुन सक्छ कि प्रेमको त्यो अन्तिम सबैभन्दा शक्तिशाली प्रदर्शनका लागि शक्तिको सार्वजनिक प्रदर्शनलाई स्वेच्छाले रोक्नु परेको थियो?
हो।
यो त यस्तो भयो मानौ एउटा च्याम्पियन बक्सरले आफ्नो एउटा हात पछाडि बाँधेर रिङमा प्रवेश गर्यो।
केवल यो देखाउनको लागि कि उसको जित शक्तिको मात्र होइन, कौशल र हृदयको पनि हो।
यसले एउटा यस्तो योजना र उद्देश्यतर्फ संकेत गर्छ जसलाई केवल बाहिरबाट अवलोकनले होइन,
तर प्रेम र आज्ञाकारिताले मात्र बुझ्न सकिन्छ।
यो साँच्चै सोच्न बाध्य पार्ने विषय हो।